हेलो साथीहरू, नमस्कार। यो मिक्सचरको जारको जुन हाम्रो तलको बेस होल्डर छ, त्यो बेस होल्डरको चाहिँ नट भाँचिएको छ। यो माथिबाट बोल्ट जुन हुन्छ त्यो भाँचिएको छ। त्यसले गर्दाखेरि यो भाँडो चाहिँ पुरै हल्लिरहेको छ र यो चाहिँ हाम्रो जुन ब्लेड छ त्यो पनि यताउति हल्लिरहेको छ, पिस्ने बेला पनि आवाज गरिरहेको छ। म अब यो बेस होल्डरलाई कसरी अर्को नयाँ चेन्ज गर्न सकिन्छ भनेर हजुरहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। ल हेर्नुहोस्, हामीले पहिला यो गरारीलाई खोल्ने। यो चाहिँ हामीले खोल्ने बेला चाहिँ यो क्लकवाइज जस्तै घडीको सुई सुल्टा घुम्छ त्यसरी चाहिँ खोल्ने हो। ल हेर्नुहोस्, र यो जुन हाम्रो ब्लेड छ, ब्लेडको साफ्ट छ, त्यसलाई हामीले बाहिर निकाल्यौँ र यो नट भाँचिएको छ, हेर्नुहोस्। ल हेर्नुहोस्, यो चाहिँ मैले निकालेँ र यो बेस होल्डरको सट्टामा चाहिँ मैले यो नयाँ बेस होल्डर हाल्नेछु यसमा। ल हेर्नुहोस्, अब म चाहिँ यसमा यो बेस होल्डर नयाँ हाल्नेछु। ल हेर्नुहोस्, पहिला हामीले यसलाई जुन यताउति लागेको खिया छ त्यसलाई चाहिँ केही कपडाले वा रेगमालले केहीले सफा गर्ने। ल हेर्नुहोस्, यसलाई सफा गरिसकेपछि हामीले फेरि यो बेस होल्डरलाई यसरी तलबाट यो जुन वासर छ त्यो वासरलाई चाहिँ त्यो बेस होल्डरमाथि राख्ने र त्यसपछि हामीले यो भाँडोलाई राख्ने र यसपछि हामीले यो माथि एउटा रिङ हुन्छ वासर, त्यसलाई राख्ने र त्यसपछि हामीले यो बोल्टलाई राख्ने र कस्ने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो बोल्टलाई राखेर यसको बेस होल्डरको बोल्टलाई कस्ने र त्यसपछि हामीले यसलाई चाबी पाना केही पनि छ भने त्यसले हामीले यसलाई यो बोल्टलाई टाइट गर्ने। ल हेर्नुहोस्, यसलाई चाहिँ यसरी फुल टाइट गर्ने। ल हेर्नुहोस्, यसलाई हामीले टाइट गरिसकेपछि त्यसपछि हामीले जुन यो हाम्रो साफ्ट छ यो साफ्टलाई यसमा बिस्तारै हाल्ने र यसमा साफ्टमा लागेको जुन खिया छ यो खियालाई हामीले सफा गर्ने र यसपछि हामीले यसमा चाहिँ यो जुन हाम्रो वासरहरू छन् त्यो वासरहरूमा पनि खिया लागिरहेको छ र यसमा बढी भएको वासरहरूलाई हामी झिक्छौँ र त्यसपछि हामीले यसलाई ओइल हालेर यसमा ओइल हालेर यो बुसभित्र हाल्नेछौँ। हामी यो जारको भित्र जुन बुस छ त्यो बुसमा चाहिँ हामीले यो साफ्टलाई हालेर घुमाउनेछौँ। ल हेर्नुहोस्, म यो पहिला यसको वासरलाई झिक्न गइरहेको छु। ल हेर्नुहोस्, अब म चाहिँ यसमा भएको जुन यो फोहोर जुन खिया लागिरहेको छ त्यसलाई सफा गरेर हेर्नुहोस्, यसमा जुन फोहोर छ खिया छ त्यसलाई पनि हटाइरहेको छु र यसमा भएको जुन अर्को वासरहरू छन् त्यो वासरलाई पनि मैले बाहिर झिकिरहेको छु र अब म यसलाई यो बुसमा हालेर घुमाउन गइरहेको छु। हेर्नुहोस्, यसको बिचमा जुन प्वाल छ यो बुस छ, यो बुसमा चाहिँ यो हामीले यो साफ्ट हालेर ब्लेडवाला साफ्ट हालेर घुमाउनु पर्छ। ल हेर्नुहोस्, यो हाम्रो साफ्ट चाहिँ टाइट घुमेमा यसमा चाहिँ अलिकति हामीले चिम्टीले वा केही औजारले चाहिँ हामीले यसको हल्का बुसलाई घोलेर हल्का ठुलो बनाउनु पर्ने हुन्छ यसको साइज। यस्तो घुमाएर बिस्तारै यसलाई घुमाउने र त्यसपछि यसमा ओइल हाल्ने र ओइल हालिसकेपछि फेरि यो साफ्टलाई हालेर बिस्तारै घुमाएर हेर्ने। ल हेर्नुहोस्, अहिले चाहिँ यो फ्री भइसक्यो।
हल्का मैले त्यसलाई चिम्टीले घुमाउने बित्तिकै यो फ्री भइसक्यो। र यो फ्री भइसकेपछि फेरि हामी यसमा वासरहरू हालेर तल माथि वासरहरू हालेर यसमा हामी फेरि फिटिङ गर्नेछौँ यसको। ल हेर्नुहोस्, यसमा भएको जुन खियाहरू छ त्यसलाई हामीले पहिला राम्ररी सफा गर्नुपर्ने हुन्छ। यसमा भएको जुन हाम्रो खियालाई हामीले राम्ररी सफा गरेपछि यो हाम्रो बुसमा स्मुथली चल्छ। हेर्नुहोस्, यसमा कपडा हालेर हामी यो भित्र छिराएर हामी यताबाट यसलाई यो भित्रको बुसलाई सफा गर्दैछौँ, यो भित्र भएको फोहोर मैला झिक्दैछौँ। ल हेर्नुहोस्, अब चाहिँ यो साफ्टमा मैले यो जुन हाम्रो वासर छ त्यो वासर हालेर फेरि यसमा ओइलिङ गरेर म एकपल्ट यसमा यो बुसमा चाहिँ लगाउने छु। ल हेर्नुहोस्, मैले यो वासरलाई हालिरहेको छु। यो वासर हालिसकेपछि मैले एकपल्ट यसलाई यो बुसमा हालेर यसपछि मैले यसमा ओइल हालेँ र अब म यसलाई फ्री गरेर घुमाउन गइरहेको छु। र अब हाम्रो यो बुसमा साफ्ट फ्री भइसक्यो र अब म यसमाथि यो वासर राख्न गइरहेको छु। हेर्नुहोस्, र यसमाथि म एउटा अझै वासर राख्नेछु। यसमा चाहिँ अलिकति ग्यापिङ बढी छ र यसमा एउटा वासर फेरि राख्नेछु। र यसपछि हामी यसमाथि यो स्टिलको जुन वासर छ त्यो वासरलाई राख्नेछौँ। यसले चाहिँ हाम्रो स्प्रिङको जस्तै काम गर्छ, गरारीलाई अलि माथि उठाएर राख्छ। अब म यसमा यो गरारी कस्न गइरहेको छु। कस्ने बेला हामीले उल्टातिर घुमाएर कस्नुपर्ने हुन्छ, जस्तै घडीको सुई उल्टा घुमाइन्छ त्यस्तै चाहिँ यसलाई उल्टा घुमाएर कस्नुपर्ने हुन्छ। यो चाहिँ अलि टाइट भयो र म यसको एउटा वासर झिक्न गइरहेको छु। हामीले चाहिँ यसलाई अलिकति प्ले राख्नुपर्छ। हामीले यसलाई अलिकति प्ले नराखेमा यो टाइट हुन्छ र हाम्रो जुन यो मिक्सचरको मोटर छ मोटरमा लोड पर्न जान्छ र हाम्रो मोटर फुक्ने सम्भावना हुन्छ। त्यसैले हामीले यसलाई हल्का प्ले राख्नुपर्छ। ल हेर्नुहोस्, मैले यो गरारीलाई टाइट गरिसकेँ र फेरि म एकपल्ट यसलाई प्लासले हल्का टाइट गर्नेछु। ल हेर्नुहोस्, मैले यसलाई टाइट गरिसकेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।